मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।
नमस्कार, हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारिपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारिपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारिपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। पछिल्लो समय चीनको सिचाङ स्वायत्त प्रदेश तथा छिङहाई प्रान्तका पठार भूमिमा परेको र पर्न सक्ने जैविक तथा पर्यावरणीय प्रभावमा विशेष अध्ययन गरेका चिनिया वैज्ञानिक डाक्टर सिन छुआन चाओ र उहाँको टिमले यस वर्षको doctor Andreas Shield Memorial Mountain पुरस्कार प्राप्त गरेको छ। उच्च हिमाली भागका विविध विषयमा अनुसन्धान गरेका दुईजना भुटानी अनुसन्धानकर्तासँगै पुरस्कृत सिनछुवान टिमले विशेष गरी हिमालय क्षेत्र वरपर देखिएको पर्यावरणीय ह्रासमा तत्काल रोकथामका साथै त्यसको समस्या समाधानमा आफूले प्राप्त गरेको पुरस्कार सहयोगी हुने बताउनु भएको जनआस्थाले लेखेको छ। यस वर्षको doctor Andreas Shield Memorial Mountain पुरस्कार ग्रहणपछि कुराकानीमा उहाँले भन्नुभयो, चीनको छिङहाई प्रान्तको सान्ची आङ युआन क्षेत्रको घाँसे मैदानमा केन्द्रित भएर गरिएका कतिपय अनुसन्धानले उच्च हिमाली पठार क्षेत्रमा देखिएका पर्यावरणीय चुनौती र यसबाट समुदायमा पर्ने प्रभावको संकेत गरेको छ। चिनिया वैज्ञानिकहरूको अनुसन्धान मूलत पठार क्षेत्रको घाँसे मैदान र चरन क्षेत्रको विश्लेषणमा केन्द्रित छ। त्यसमा विशेष गरी घाँसे मैदान, त्यहाँको माटो र वनस्पतिको समुदायमा पर्ने प्रभावमाथि अध्ययन गरिएको छ। यसैगरी पर्वतीय घाँसे मैदान परिस्थिति र जैविक विविधताका साथै जैविक संरक्षण र पठारका पशु वनस्पति मानव सम्बन्धमा पनि अनुसन्धान गरिएको छ। उहाँका अन्य अनुसन्धानमा जल तथा वातावरणीय परिवर्तन घाँसे मैदानको दीर्घकालीन स्थिरता विशेषता हुन्। हिमालयन युनिभर्सिटी कन्सोर्टियम HUC को सचिवालय जिम्मेवारी काठमाडौँ विश्वविद्यालयलाई दिइएको छ। चीन लगायत हिमालय क्षेत्रका विभिन्न मुलुकका विश्वविद्यालय तथा अनुसन्धान संस्थाहरूको बहुराष्ट्रिय शैक्षिक सञ्जालको रूपमा विकसित हुँदै आएको HUC को नेतृत्वदायी र समन्वयकर्ताको भूमिका एकीकृत पर्वतीय विकास सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र EC मोडले एक समारोहका बीच काठमाडौँ विश्वविद्यालयलाई हस्तान्तरण गरेको हो। हिमालय युनिभर्सिटी एक्सपोर्टियमको मुख्य उद्देश्य हिमालय क्षेत्रमा शैक्षिक सहकार्य, अनुसन्धान र क्षमता विकास बढाउने, पर्वतीय वातावरण, जलवायु, जैविक विविधता र दिगो विकासका विषयमा साझा अनुसन्धान परियोजना सञ्चालन गर्ने, विद्यार्थी, शिक्षक र अनुसन्धानकर्ताको आदान प्रदान बढाउने र क्षेत्रीय ज्ञान प्रविधि र अनुसन्धानका नतिजा साझा तथा हस्तान्तरण गर्ने रहेको छ।
चीनको परराष्ट्र मन्त्रालयका उपमन्त्री सुन वैतोङले बेजिङमा चीन भारत परराष्ट्र मन्त्रालयका अधिकारीहरूको छलफल गर्न चीन आउनुभएका भारतको परराष्ट्र मन्त्रालयका सहसचिव सुजित घोषसँग औपचारिक भेटवार्ता गर्नुभएको छ। भेटवार्ताका क्रममा सुनले भन्नुभयो, चालू वर्षको अक्टोबरमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच थ्यान्जिनमा सफलतापूर्वक भेटवार्ता गर्नु भएर चीन भारत सम्बन्धलाई अझ अगाडि बढाउने मार्गदर्शन गर्नुभएको छ। दुवै पक्ष दुई देशका नेताहरूबाट प्राप्त महत्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्न, दूरदृष्टि अपनाउन, आपसी विश्वास निर्माण गर्न, ठोस कदम चाल्न, सहकार्य अगाडि बढाउन, एक अर्काको सम्मान गर्न तथा द्वन्द्वको समाधान गर्न इच्छुक रहेका छन्, जसबाट चीन भारत सम्बन्ध निरन्तरताका साथ अगाडि बढ्न सकिन्छ। जवाबमा घोषले भन्नुभयो, भारत चीन सम्बन्ध धेरै नै महत्वपूर्ण छ। दुई देशको सम्बन्धको विकास प्रवृत्तिलाई कायम राख्नका लागि भारतले चीनसँग दुई देशका राष्ट्रनायकहरूको मार्गदर्शनमा संस्थागत वार्ता पुनः सुरु गर्ने, आदान प्रदान र सहकार्य सुदृढ पार्ने प्रयास गर्न इच्छुक रहेको छ। विश्व ध्यान दिवस र चीन नेपाल पर्यटन वर्ष 2025 को अवसरमा चीन स्थित नेपाली राजदूतावासले हालै पैचिङमा ध्यान तथा योग पर्यटन प्रवर्धन कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा परम्परागत ऐतिहासिक र भौगोलिक सम्बन्ध लगायत चीन र नेपाल बीचको जनस्तरीय आदान प्रदानले आध्यात्मिक प्रतिध्वनिको नयाँ आयामतर्फ उन्मुख हुँदै गएको पाइएको छ। यो नयाँ आयाम सबैभन्दा पहिले सबैभन्दा महत्वपूर्ण तथ्यमा प्रकट हुन्छ कि आधुनिक जीवनमा चिन्ताको प्रतिक्रियामा आध्यात्मिक पर्यटन दुई देश बीच एक नयाँ सांस्कृतिक बन्धन बनिरहेको छ। चिनियाहरूका आँखामा नेपाल हिउँले ढाकेको हिमाली देश र बौद्ध धर्म मान्ने मुलुकहरूको सौन्दर्य मात्रै होइन, आन्तरिक शान्ति खोज्ने जीवन पद्धति प्रदायक पनि बनेको छ। ध्यान र योगले सहरियाहरूलाई विश्रामको सम्भावना प्रदान गर्दछ, जसबाट पर्यटन गन्तव्य नेपाललाई दर्शनीय स्थलबाट आध्यात्मिक स्टेशनसम्म विस्तार गर्दै उपचार मूल्यको साथ उल्लेख गरिएको छ। निसन्देह यो प्रवृत्तिलाई इमानदारिताको सांस्कृतिक कोरको रूपमा कायम राख्न पनि आवश्यक छ। गहिरो सांस्कृतिक स्मृतिको समर्थनले यस आध्यात्मिक अनुभवलाई सतहीपनबाट बचाइदिन्छ। यो कार्यक्रमले चीन र नेपाल दुई देशले सेयर गरेको नेपाली सांस्कृतिक उद्गम जागृत गराएको छ र सभ्यताहरूबीच पारस्परिक शिक्षामा नयाँ जीवन्तता प्रदान गरेको छ। पवित्र पर्वत कैलाशको साझा विश्वासदेखि चिनिया थाइची र नेपाली योगका संयुक्त पूर्वीय मानसिक शारीरिक ज्ञानसम्म, बुद्धको जन्मस्थल लुम्बिनीको आध्यात्मिक इतिहाससम्म यही साझा जरा र उद्गमले हामी दुई देशलाई एक अर्काको निकटतालाई गहन सांस्कृतिक पहिचानमा जरा गाड्न अनुमति दिएको छ। सांस्कृतिक सम्पदाको प्रतिध्वनि अन्तत व्यक्तिहरू बीचको वास्तविक भेटघाटमा निर्भर गर्दछ। 10 वर्षभन्दा बढी समयदेखि चीन र नेपाल बीच आवत जावत गर्दै आउनुभएका चीनलाई आफ्नो दोस्रो घर मान्ने नेपाली योग गुरु अमर गुरु लगायत धेरैभन्दा धेरै सांस्कृतिक अभ्यासकर्ताहरूले आफ्ना व्यक्तिगत अनुभवहरू र जीवनका कथाहरू बाँडेर विचित्रता हटाइदिएका छन् भने सूक्ष्मतामा सद्भाव हुर्काएका छन्। यस प्रकारको जनस्तरको आदान प्रदान एउटा मल जस्तै हो, जसले लचिलो र निरन्तर रूपमा दुई देश बीचको मैत्रीपूर्ण भावनाको माटोलाई सुदृढ बनाइरहेको छ। चीनले उपभोग्य वस्तुको आपूर्ति र आवश्यकताको अनुकूलतालाई बढाउने र उपभोगलाई प्रवर्धन गर्ने कार्यान्वयन योजना सार्वजनिक गरेको छ। विदेशी संचार माध्यमहरूले यसको मूल्याङ्कन गरेका छन्। आगामी 5 वर्षमा चीनले उपभोगको अझै बढी समर्थन गर्नेछ, फरक मानिस समूहको आवश्यकता पूरा गर्नेछ, उपभोग बजारको निहित शक्ति स्वतन्त्र गरिनेछ। नोभेम्बर 27 तारिक चीनको राज्य परिषदको प्रेस कार्यालयले पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त योजनाबारे जानकारी गराएको थियो। अन्तर्राष्ट्रिय जनमतको विचारमा विश्वको आर्थिक वृद्धि सुस्त भएको पृष्ठभूमिमा उपभोगलाई बढाउने उक्त नीतिगत दस्तावेजले विभिन्न पक्षका लागि विकासको नयाँ मौका ल्याएको छ। हाल चीनको अर्थतन्त्र उच्च गुणस्तरीय विकास चरणमा प्रवेश भइसकेको छ। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकले स्वदेशी आवश्यकतालाई विस्तार गर्ने रणनीति पालना गर्ने, नयाँ आवश्यकताले नयाँ आपूर्तिको निर्देश गर्ने र नयाँ आपूर्तिले नयाँ आवश्यकताको सृजना गर्ने कुरा प्रस्तुत गरिएको छ। उपभोग वस्तुको आपूर्ति र आवश्यकताको अनुकूलतालाई बढाउने र उपभोगलाई प्रवर्धन गर्ने कार्यान्वयन योजनाले दुई चरणको मुख्य विकास लक्ष्य प्रस्तुत गरेको छ। विकास लक्ष्य यस प्रकार छ। सन् 2027 सम्म 3वटा खरबौं स्तरको उपभोग क्षेत्र र 10वटा खर्ब स्तरको उपभोग ताप बिन्दु पूरा गरिनेछ। सन् 2030 सम्ममा आपूर्ति र उपभोगको सकारात्मक रूपमा अन्तर्क्रिया गर्ने र पारस्परिक रूपमा प्रवर्धन गर्ने उच्च गुणस्तरीय विकास बनोट पूरा गरिनेछ। आर्थिक वृद्धिप्रति उपभोगको योगदान दर क्रमशः बढ्नेछ। विश्वको दोस्रो ठूलो उपभोग बजारको रूपमा चीनले प्रस्तुत गरेको उपभोगको नयाँ लक्ष्य विश्वका लागि हितकर हुनेछ। हाल चीनको उपभोग्य वस्तुको प्रकारको कुल मात्रा 23 करोड पुगेको छ। घरेलु बिजुली वस्तु, फर्निचर, खेलकुद तथा कागजी सामान, पोसाक तथा बुनाई सामग्री जस्ता 100 भन्दा बढी उत्पादन मात्रा विश्वको पहिलो स्थानमा रहेको छ। उक्त योजनाले प्रस्तुत गरेको 3वटा खर्ब स्तरको उपभोग क्षेत्र र 10वटा खर्ब स्तरको उपभोक्ता बिन्दुले चीनको विशाल परिणाम बजारलाई विस्तार गरेर विश्वका लागि साझा विजयको अवसर सृजना गर्नेछ। चीनले खुलापनलाई निरन्तर रूपमा विस्तार गर्दै उपभोग बजारलाई सुव्यवस्थित गरेको छ। अझै धेरै गुणस्तरीय विदेशी सामग्री र सेवाले चीनमा प्रवेश पाएका छन्। चीनले हुर्काएको उपभोगको नयाँ बलियो शक्तिले विदेशतर्फको उपभोग बजारको पुनरुत्थानका लागि जीवन्त शक्ति थपिदिएको छ। चीनको उपभोगको नयाँ लक्ष्य तोकिनुका साथै व्यवहारमा उतारिने कुराले सुन्दर जीवनप्रति चिनियाको आवश्यकतालाई पूरा गर्ने मात्र नभई विश्वलाई चिनिया खरिदको विशेष आकर्षणको अनुभव पनि गराउनेछ। चीनको मोटरगाडी निर्माताहरूको संघले डिसेम्बर 11 तारिक सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार चालु वर्षका अघिल्ला 11 महिना चीनको मोटर गाडीको उत्पादन र बिक्री निरन्तर उकालो लाग्दै गएको देखिन्छ। मोटर गाडीको उत्पादन र आपूर्तिले तीव्र गतिलाई निरन्तर रूपमा कायम राखेका छन्। उत्पादन र बिक्री मात्रामा वृद्धि भएको छ। पछिल्लो तथ्याङ्क अनुसार गत नोभेम्बर महिनामा चीनको मोटर गाडीको मासिक उत्पादन मात्रा पहिलो पटक 350 लाख वटा भन्दा बढी पुगेको छ र यसले नयाँ उचाइ खडा गरेको छ। साथै चालु वर्षका अघिल्ला 11 महिना चीनको मोटर गाडीको उत्पादन मात्रा र बिक्री मात्रा दुवै 3 करोड 10 लाख वटा भन्दा बढी पुगेका छन्। चीनको मोटर गाडी निर्माताहरूको संघको पछिल्लो तथ्याङ्क अनुसार चालु वर्षको जनवरीदेखि नोभेम्बरसम्ममा चीनको नयाँ ऊर्जा स्रोत मोटर गाडीको उत्पादन र बिक्री मात्रा दुवै करिब 1 करोड 50 लाख वटा पुगेका छन्। चीनको नयाँ ऊर्जा स्रोत मोटर गाडीको निर्यात मात्रा 23,15,000 वटा पुगेको छ। श्रोता, हिमाल वारिपारीका श्रृंखलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, पाँचवटा पहाडको कथा। मानवजातिको पुर्ख्यौली देवी न्युवाले मानिसलाई बनाएपछि संसारमा निकै शान्ति थियो। तर एक दिन आकाश र भुइँबीच एकअर्कासँग ठोकिएका थिए। परिणामस्वरूप आकाश फाट्यो, भुइँ पनि तल खस्यो। जमिनको केन्द्रबाट भयंकर अग्निज्वाला निस्कियो र वनमा जताततै आगो लाग्यो भने जताततै बाढी आयो। भूत र हिंस्रक जनावरले यस्तो अवस्थामा मानिसलाई पनि मार्न थाले। देवी न्युवाले मानिसहरूले गुहार गुहार गरेको आवाज सुनेपछि उनी मानिसहरूको सहयोग गर्न गएकी थिइन्। उनले सबैभन्दा पहिले भूत र हिंस्रक जनावरहरूलाई मारिन् र बाढी नियन्त्रण गरी फुटेको आकाशलाई मर्मत गर्न थालिन्। त्यसका लागि उनी नर्कट र दाउरा खोज्न गइन्। उनले टिपेका नर्कट र दाउराको उचाइ आकाश जति अग्लो थियो। उनी ती नर्कट र दाउरा फुटेको आकाश निर राखेर आकाशको रङ जस्तै निलो ढुङ्गा खोज्न गइन्। निलो रङका ढुङ्गा नपुगेका कारण उनले सेतो, पहेँलो, राता र काला रङका ढुङ्गा पनि टिपेर दाउरामाथि राखिन्।
त्यसपछि उनले जमिन मुनिबाट दन्किएर निस्किएको आगोमा दाउरा राखिन्। आगोको रापले गर्दा ती 5 रङका ढुङ्गा पग्लिए। ती पग्लिएका ढुङ्गाको घोल आकाश फुटेर बनेको चिरामा पर्यो। दाउरा बलेर सिद्धिने बेलासम्म फुटेको आकाशको मर्मत भइसकेको थियो। हुन त फुटेको आकाशको मर्मत भइसकेको थियो, तथापि त्यसको आकार पहिलेको आकाशको जस्तो हुन सकेन। उत्तर र पूर्वी दिशा दक्षिण र पश्चिम दिशाको तुलनामा अलि होचो थिए। त्यसैले सूर्य र चन्द्रमा दक्षिण पश्चिमी दिशातिर खस्छन्। दक्षिण पूर्वी दिशातिरको भुइँमा एउटा गहिरो खाल्डो थियो। साना र ठूला नदीको पानी सबै यसै खाल्डोमा खस्थ्यो। त्यो पानी जम्दा जम्दै लामो समयपछि दक्षिण पूर्वी दिशामा समुद्र देखा परेको थियो। पोहाई समुद्रको पूर्वी क्षेत्रमा पानी मुनिको जमिन देख्न नसकिने एउटा निकै गहिरो नदी थियो। यसको नाम कवैसिउ थियो। आकाशबाट जमिनमा खसेको पानी वा समुद्रको पानी सबै कवैसिउमा बग्ने गर्दथ्यो। तर जति पानी बगे तापनि त्यसमा भएको पानीमा कहिले पनि बढी वा कम भएको थिएन। कवैसिउ भित्र 5वटा पहाड थिए। तिनीहरूको नाम तैयु, युआन छियाउ, फाङहु, एनचाउ र फङलाई थियो। हरेक पहाडको उचाइ 15,000 किलोमिटर थियो। पहाड पहाड बीचको दूरी 35,000 किलोमिटर थियो। पहाडको चुचुरोमाथि सुनबाट बनाइएको दरबार थियो। दरबारका चारैतिर जेडबाट बनाइएका बारहरू थिए। धेरै देवताहरू त्यहाँ बस्ने गर्दथे। ती 5वटा पहाडमा बस्ने पशु पंक्षी सबैको रङ सेतो थियो। ती पहाडमा धेरै चमत्कारी रुखहरू पनि थिए। ती रुखहरूमा फल्ने फलहरू सबै उच्चस्तरीय ढुङ्गा र मोतीहरू थिए। साधारण मानिसहरूले यस्तो मिठो स्वादका फलहरू खाएपछि कहिले पनि मर्दैनथे। सेता लुगा लगाउने ती देवताहरूका पिठ्यूमा साना पखेटा थिए। तिनीहरू स्वतन्त्र रूपमा उड्न सक्थे र आवत जावत गर्न सक्थे। तिनीहरूको जीवन एकदमै सुखमय थियो। तर ती देवताहरू चिन्तित पनि थिए, किनकि ती 5वटा पहाड समुद्रमा घुमिरहेका थिए। ती पहाडहरूको आधार जमिनमा थिएन। जब ठूलो हावा आउँथ्यो ती पहाड हल्लिन्थे, चल्थे र आकाशको पल्लो किनारसम्म पुग्थे। यो दुःख सुनाउनका लागि ती देवताहरूले आफ्ना प्रतिनिधिलाई यु ह्वाङ सम्राट कहाँ पठाए। देवताहरूको घर हराउने कुरामा यु ह्वाङ सम्राट पनि चिन्तित थिए। त्यसैले यु ह्वाङ सम्राटले ती 5वटा पहाड आफ्ना पिठ्यूमा बोक्नका लागि 15वटा ठूला समुद्री कछुवा पठाउन समुद्री देवता यु छिआङलाई आदेश दिए। एउटा पहाडलाई एउटा ठूलो कछुवाले बोक्ने अनि अरू दुईवटा कछुवा पहाडको दायाँ बायाँ बस्ने र तिनलाई हावा चलेका बेलामा हल्लिनबाट रोक्ने अवस्था मिलाइयो। प्रत्येक 60,000 वर्षमा यिनीहरूको ड्युटीमा परिवर्तन आउँथ्यो। ती 5वटा पहाड स्थिर भएपछि सबै देवताहरू खुसी भए। तर दुर्भाग्यवश कुनै एक वर्ष राक्षसी राजलुनपोका एकजना राक्षस कवैसिउमा माछा मार्न आए। त्यसको उचाइ ती पहाडको जत्तिकै थियो। त्यसका माछा मार्ने बाँसका मसिना लट्ठीमा अल्झिएर 6वटा ठूलो कछुवा पनि पानी बाहिर परे। ती कछुवाहरू पहाड बोकिरहेका कछुवा नै थिए। त्यसले ती 6वटा कछुवालाई आफ्नो घरमा लग्यो। कछुवाको आधार गुमाएका तैयु र युआन छियाउ दुईवटा पहाडहरू समुद्रमा डुबे। यसमा बसेका देवताहरू हतार पतार गर्दै आ आफ्ना माल सामान लिएर अन्यन्त्रै सरे। मेहनतका कारण तिनीहरू असिन पसिन भए। युहाङ सम्राटले सो कुरा थाहा पाएपछि उनलाई निकै रिस उठ्यो। उनले राक्षसी राज लुनपोका बासिन्दाहरूको उचाइ घटाए। बाँकी अन्य 3वटा पहाड मुनि अझै कछुवा बसिरहेका कारण तिनीहरू सुरक्षित थिए। त्यसैले तिनीहरू हालसम्म पनि चीनको पूर्वी समुद्रमा रहेको बताइन्छ। फाङकुद्वारा विश्वको सृजना। आदिकालमा अन्तरिक्ष र भुइँसँग जोडिएका कारण तिनका बीचमा खाली ठाउँ थिएन। पृथ्वी एउटा अन्डा जस्तै भित्र अँध्यारो थियो। यसमा पूर्व, पश्चिम, दक्षिण र उत्तर दिशा, माथि तल र बायाँ दायाँ छुट्याउन सकिँदैन थियो। तर त्यस अन्डामा एकजना महान बसादुर सुतिरहेको थियो। त्यसको नाम फाङकु थियो। अन्डामा सुतिरहेको त्यो बहादुर फाङकु 18,000 वर्षपछि निन्द्राबाट बिउजियो। आफ्ना आँखा खोलेर हेर्दा उसले जताततै अँध्यारो देख्यो र गर्मी अनुभव गर्यो। सास फेर्न पनि गाह्रो भएको अनुभव गर्यो।
उसले उभिन खोज्दा अन्डाको बोक्राले उसलाई बेसरी छोपेको थियो। आफ्ना हातखुट्टा चलाउन पनि उसलाई गाह्रो भयो। उसलाई रिस उठ्यो। त्यसपछि उसले एउटा बन्चरो लियो र त्यसलाई जोडले यताउति हल्लायो। त्यसपछि भयंकर आवाजका साथ त्यो अन्डा फुट्यो। यसबाट एक किसिमको हलुका र सफा पदार्थ बिस्तारै बिस्तारै माथि उड्यो र त्यो आकाश बन्यो। बाँकी रहेको भारी र धमिलो पदार्थबाट जमिन बन्यो। आकाश र भुइँको सृजना गरेपछि फाङ्कुलाई खुसी लाग्यो। आकाश र भुइँलाई फेरि जोडिन नदिनका लागि उसले टाउकोले आकाशलाई बोक्यो र खुट्टाले जमिनमा टेक्यो। उसको जिउ हरेक दिन 3 मिटर भन्दा बढीका दरले बढ्न थाल्यो र यसका साथै आकाशको उचाइ पनि बढ्दै गयो। त्यसको 18,000 वर्षपछि फाङ्कु राक्षस बने। उसको उचाइ 45,000 किलोमिटर पुग्यो। हजारौं हजार वर्षपछि आकाश र जमिनको स्थान स्थिर भयो। अब तिनीहरू आपसमा फेरि जोडिन सक्दैन। अब फाङ्कु पनि चिन्तामुक्त भयो। यस बेला उसको शक्ति पनि सकियो र अकस्मात भुइँमा लड्यो। फाङ्कु मरेपछि उसको बायाँ आँखा रातो सूर्य बन्यो भने दायाँ आँखा चन्द्रमा। उसले फेरेको अन्तिम सास हावा र बादल बन्यो। उसका कपाल र जुङ्गा तारा बने, टाउको र हात पृथ्वीमा ध्रुव र उच्च पहाड बने भने रगतबाट नदी र तलाउ बने, नली र स्नायु तन्तुबाट बाटाहरू बने भने मांसपेशीबाट उब्जाउशील जग्गा बने र रौँबाट घाँस, फूल र रुख बने। उसका दाँत र हाड सुन, चाँदी, फलाम, तामा र हिरामा परिणत भए। उसको शरीरबाट निस्किएको पसिना वर्षाको रूपमा आयो र त्यस बेलादेखि विश्वको स्वरूप स्थापित भयो। श्रोता, कार्यक्रम हिमाल वारिपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।